अनि तिस आइरह नि त, अनि तिस चलाउनु पऱ्यो होइन। अब कुरुक्कै भित्र जाउँ। बल्ल बल्ल आइपुगेँ। मेरो चस्मा टिपे हो तिमीले? ब्रेकअप भने जस्तै भयो।
वृत्तचित्रहरू।
म चाहिँ सोचिरहेको थिएँ आउँछ कि आउँदैन होला भन्ने।
म आफ्नो इन्जोय गर्नु किन बोलौँ न बोलौँ भइरहेको आएपछि बल्ल चिनेको, त्यही भएर मलाई भन्नुपर्छ। कानमा होइन, यसको कानमा फेरि मलाई यस्तो खालको फोटो निकालिदिइरहेको के यो।
मलाई एकदमै राम्रो लाग्यो।
यो मेरो फ्यामिली, नमस्ते। ला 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 ला। आन्टी ला। खने यो दाजु। Hi, hello, namaste and welcome back to another vlog. आज चाहिँ सानो र म लिपेमा फुल्ने लालीगुराँसको डकुमेन्ट्री फिल्म सोमा जाँदैछौँ। हामीहरू सबैजना गइसक्यो। हामी चाहिँ एकदम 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 भन्दा एकदम लेट भइसकेको छ, किनभने हामीलाई शङ्कर दाइले भित्र 10 बजी आउनु भनेर बोलाउनु भएको थियो, तर अब त्यस्तै त्यस्तै कामले गर्दा हामी चाहिँ एकदम लेट भयो। सबैजना गइसक्नु भएको रहेछ, हामी चाहिँ जाँदैछौँ। सो let's see guys, आजको ध्यान कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला। अनि सानो र म आज चाहिँ हामीहरू एउटै ड्रेस भएको छ कि चोलो।
ट्विन्स है, ट्विन्स।
हामीलाई त दिदीबहिनी जस्तो देखेछ अरे कि अघि हामीलाई त्यस्तो देख्छ र त्यस्तो देख्छ भने कमेन्ट गर्नु है त, हामीलाई कस्तो देख्छ। कस्तो हो भने हामी दुईजनालाई प्रायः नयाँ मान्छेहरूले दिदीबहिनी जस्तो देख्छ अरे। त्यो फेरि कस्तो हो भने जोनिसा गुरुङ चाहिँ दिदी, प्रेरणा चाहिँ बहिनी रे के। के त्यस्तो देख्छ र हामीलाई कस्तो देख्छ यसो कमेन्ट गरौँ है त। अनि हामी चाहिँ यतिखेर सामखुसी टाउन प्लानिङतिरबाट छिर्दैछौँ। यस्तो लुक्समा आज राग राग राङ। अब यहाँ जाम भयो। हामीले रेडमा लगाउन चाहिँ लगाउँथ्यौँ, तर रेड मरुनवाला चोलो लगाएको थियो। यस्तो रातो चाहिँ आज फर्स्ट टाइम लगाउँदैछौँ है। तर अरूको नजरमा राम्रो देख्छ देख्दैन थाहा छैन। हामी आफैले आफैले चाहिँ विश्व सुन्दरी जस्तो देखेको जस्तो फिल भइरहेको छ कि। तपाईँलाई कस्तो फिल भइरहेको?
मलाई त बाउनी बाउनी।
मलाई त विश्व सुन्दरी।
म त बाउनीहरू जस्तो लाग्यो।
कस्तो अनि तिस आइरह नि त, अनि तिस चलाउनु पऱ्यो होइन। अरू साडी लगाएर तिस चलाउँछ, हामी दुईजना रातो चोलो लगाएर तिस, रातो चोलो लगाएर तिस चलाउने हो नि त।
ग्रिन ड्रेस लगाएर तिज मनाउँदैछ।
अनि मैले चाहिँ फेरि किन यसरी बाँधेको भने मेरो यो गलबन्दी यहाँ झर्छ, यो पनि फेरि पूर्वेली गिफ्ट हो है सानो गलबन्दी। अनि मेरो एकदम फेभरेट हो यो चाहिँ।
मैले गिफ्ट गरेको रहेछ।
सानोले मलाई अनि सञ्जय दोस्त अमित दुईजनालाई एउटा गिफ्ट गरेको। सञ्जयको र मेरो सेम कलर छ, अनि सानोको पनि फेरि यस्तै कलर छ, तर उसको आज भेटाएन क्या, त्यही भएर उसको आज एक्स्ट्रा छ होइन, थोरै एक्स्ट्रा देख्यो जस्तो लाग्यो।
ओ मैले लगाइरहेको छु त।
थोरै डार्क छ कि जस्तो लाग्यो। ए सेम रहेछ होइन, होइन थोरै थोरै डिफ्रेन्ट कलर रहेछ। फाइनली हामी चाहिँ आइपुग्यो है बल्ल बल्ल। सानो चाहिँ यहाँ स्कुटर पार्किङ गर्दैछ, म चाहिँ यतातिर छु। गले कता मान्छे कता पुगिरहेछ कि म त आमा। बल्ल बल्ल आइपुगेँ। अब भित्र केक सुन्नुपर्ने हो, हामीले थाहा छैन है। शीतलमा बस्नु पऱ्यो, कस्तो घाम पोल्यो क्या। उता पुरा ढलक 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 ढल्केर आइरहेछिन् यिनी। कस्तो भयो स्कुटर चलायो आज?
एकदम राम्रो भयो।
अब कुरुक्कै भित्र जाउँ, के भन्यो भित्र हामी दुईजनालाई। यहाँबाट छिटो मिल्छ मिल्दैन कुनै, उताबाट चाहिँ हो। हामीहरू चाहिँ आइपुग्यो, तर एकदम लेट। वृत्तचित्र सम्मान तथा विविध सांस्कृतिक कार्यक्रम यहाँ बेना बेना।
हेलो दर्शन, नमस्ते भेना, नमस्ते। नमस्ते दाई, नमस्ते दाई। खै किन बसेको एक्लै? भिडियो बनाएर पठाऊ भन्दा किन नपठाएको? आएन। कति सानो भएको थियो तपाईँहरू? हेलो तम्न त हाम्रो सानोको सोल्टी। ओ my God, दिदी भाइ त के हुँदैन त्यस्तो। आमामा, मेरो चस्मा टिपे हो तिमीले? कस्तो राम्रो देखेर आएछ त। आमामा, दामी देखेछ, म फोटो खिचिदिन्छु है।
12:30 बजे।
के हेर्नुहुन्छ? ब्याचलर भ्याक्सिन होइन, पेरेन्ट भ्याक्सिन हो, मास्टर इन पोल्ट्री बटरफ्लाई।
अब हेर्नु के
म स्योर छैन, पनि हुन्छ। हेलो, नमस्ते दाई।
एक घन्टा नै हुन्छ कि हौ? बसिसक्यो।
हेलो, मैले यहाँ को मान्छे भेटिसकेँ। ओ my God, यस्तो सरप्राइज भएको छ के, यति धेरै खुसी के, my God, सोच्नै सकेको छैन।
खै कि देखिएछ कि देखिएछ तिमीले?
हामीहरू चाहिँ एकदम सानैबाट सँगै हुर्किएको, सँगै मेला बात गरेको अनि सँगै पढेको क्या। हामी 8सम्म सँगै पढ्यो है। अनि त्यसपछि हाम्रो फेरि 9देखि चाहिँ छुट्टै स्कुलमा जानुपर्ने हुन्थ्यो। अनि ब्रेकअप भने जस्तै भयो।
ब्रेकअप भने जस्तो कि।
त्यो पनि यसले पठाइदिएन के, पुरा यहाँ आएर, पुरा काठमाडौँ आएर पनि सिमलाई एक कल एक म्यासेज पनि छैन के। अनि हामी यहाँ सिमलाले धेरै मिस गरिरहेको छौँ है सिमले। म यो भिडियो चाहिँ सिमलाले पठाउनेछौँ। I miss you मोलो भेटीमा।
तर मेरो उद्देश्य भनेको चाहिँ दुधपोखरी गाउँपालिका कसरी चाहिँ समृद्ध हुन्छ, कसरी चाहिँ हामी विकासको बाटोमा कसरी अगाडि फड्को मार्न सकिन्छ भन्ने पक्षमा हो। त्यसैले म धेरै ठाउँमा धेरै बोल्ने गरेको थिइनँ। आज कता कता तपाईँहरू अगाडि अलिकति बोलौँ कि भन्ने जमर्को पनि गरेको छु, सायद सुन्ने नै हुनुहुन्छ होला। सँगसँगै आफ्नो पालिकाको कुरा मैले अलिकति बढी गरेँ, गर्नै पर्ने अवस्था आयो। यसभन्दा अगाडि केही मिडिया, केही साथीहरूले कुरा उठाउनु भएको थियो,
फाइनल्ली हाम्रो प्रमुख अतिथि आइसक्नु भएको अवस्था है।
गरेको छ। त्यस सम्बन्धमा पनि
प्रमुख अतिथि आइसक्नु भएको छ। अब भने मुभी रिभ्यू पठाउँछ होला होइन, डकुमेन्ट्री मुभी।
दुधपोखरी गाउँपालिकामा यसभन्दा अगाडि जम्मा 6वटा वडा मध्येमा।
कति राम्रो नाम छ, मुसारा, आकाशका तारा, गुरुङ भाषामा साहित्य भनिएको होला। आकाशमा तारा यति राम्रो नाम भएको यो फिल्म प्रणाली चाहिँ जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ, हाम्रो।
त्यस्तो झल्किने खालको वृत्तचित्रहरू, फिल्म निर्माणहरू, डकुमेन्ट्री आदि इत्यादि भिडियो तथा पर्यटनलाई प्रवर्धन गर्ने किसिमको कार्यक्रमहरू अगाडि बढाउनेछ मुसारा फिल्म्स प्रालीले। म यसका प्रबन्ध निर्देशक तथा मुसारा फिल्म्स प्रालीका सम्पूर्ण टिमलाई अनुरोध गर्न चाहन्छु।
यो पर्यटन व्यवसाय नेपालको संस्कृति विकासमा अत्यन्त टेवा पुर्याउनेछ मुसारा फिल्म्सले। फेरि एकचोटि जोरदार ताली बजाएर मुसारा फिल्म्स प्रालीलाई विशेष धन्यवाद दिउँ। पक्कै पनि तपाईँको लक्ष्य, यस फिल्म्स प्रालीको लक्ष्य पुरा होस्। नेपालको संस्कृति र पर्यटनमा यसले विशेष टेवा पुरा भलाइको कामना गर्दै, प्रगतिको कामना गर्दै, अझ पनि समाजसेवा र राजनीतिमा उत्तरोत्तर प्रगतिको अपेक्षा गर्दै मुसारा फिल्म्स प्रालीले यो सम्मान प्रकट गर्दछ। ल, म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मान गर्नुहुने व्यक्तित्व र सम्मान ग्रहण गर्नुहुने व्यक्तित्वलाई। र अब भने आजकै प्रमुख अतिथि भर्खर सम्मान हुनुभएका धर्मराज गुरुङ, राजु गुरुङज्यू आफैमा सरस सरल व्यक्तित्व, सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँको सामाजिक सेवा, कलाकारिताप्रतिको समर्पितता सबै यहाँहरू सबैलाई कण्ठ छ, सबैलाई याद छ। धर्मराज गुरुङ, राजु गुरुङ कलाकारको त अभिभावक नै हुनुहुन्छ र उहाँलाई विशेष सेवा सम्मानद्वारा सम्मानित गर्न पाउँदा मुसारा फिल्म्स प्राली गर्वान्वित महसुस गर्दछ। र अबको सम्मानित हुनुहुने व्यक्तित्व सम्मानको क्रमलाई अगाडि बढाइदिनु हुनका लागि प्रमुख अतिथि तथा विशेष अतिथि द्वयलाई म त्यही स्थानमा बसेर सम्मानको प्रक्रियालाई अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्छु। म यति बेला मुसा
अनि जुना चाहिँ भन्नुहोस् कस्तो लागिरहेछ हामी कति वर्षपछि भेट भएको?
कस्तो कस्तो भन्न नमिल्ने है, पहिलाको जस्तै।
म त डेन्जर एक्साइटेड भइरहेको कि थाहा थिएन त। अनि
म चाहिँ सोचिरहेको थिएँ आउँछ कि आउँदैन होला भन्ने कि भन्दैन होला।
मैले फ्याक्कै फर्स्टमा ढोकाबाट हेरेँ, ठाउँ छ कि छैन हेरेँ, तर उसलाई देखेन नि भित्र
मैले चाहिँ देखेँ डाइरेक्ट आउने बित्तिकै।
हो, मैले चाहिँ देखेन, यस्तो हेर्दै गएको त आमा केटी त टक्क बसिरहेको के, अनि यस्तो खुसी भएको कि। अनि त्यो अघि हामीलाई जुन अतिथि ब्यास दिएको थियो नि त, जुन लप्चन भन्दाखेरि को हो जस्तो भइरहेको थियो। हामी चाहिँ आफ्टर लङ टाइम पछि भेट भएको। अनि तपाईँहरूले मेरो भ्लगमा उसलाई चाहिँ नयाँ देखेको छ, को होला भनेर सोचिरहनु भएको छ होला। ऊ चाहिँ मेरो स्कुल लाइफको एकदम एकदम मिल्ने साथी। हाम्रो चाहिँ घर तल माथि थियो। अनि त्यसपछि हामी छिमेकी सानोदेखि सँगै हुर्केको अनि सँगै बढेको पढेको, अनि पुरा अनि त्यसपछि बिहान बिहान मल बोकेर अनि यता हामीहरू एकदम पर्मिली लगाउँथ्यो।
छिमेकी पढेको पार्टनर
त्यसपछि 8:30 भएपछि हाम्रो पर्मिली टाइम छुट्टिन्थ्यो। त्यसपछि कपाल झ्याम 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 गरेर पनि खोला जबै भागेको याद छ होला नि, सबसे बढी भाग्ने भनेको सुनिता है, त्यसरी भाग्थ्यौँ।
हामी दुईजना हो, सुनिता र म।
हामी चाहिँ अलिकति टाइम, हामी सबसे ढिलो चाहिँ सुनिता, सुनिताभन्दा थोरै अगाडि चाहिँ यो मान्छे हुन्थ्यो, तर हामी चाहिँ टाइममा जान्थ्यौँ।
म सेकेन्ड लास्ट हुन्थेँ, ऊ लास्ट हुन्थ्यो।
तर लास्ट लाइनमा चाहिँ भेट्न आउँथ्यो, फेरि यिनीहरू टेन्सन भागेर आउँथ्यो।
हामी डेन्जर छिटो फास्ट फास्ट
त्यस्तो पलहरू कस्तो याद आउँदो रहेछ लाइफमा। सबैभन्दा बेस्ट होइन त्यो सम्झना भनेकै स्कुल लाइफ हुँदो रहेछ।
मेमोरेबल
सो तपाईँहरूले पनि जति सक्नुहुन्छ स्कुल लाइफमा इन्जोय गर्नु, किनकि अब कलेज लाइफमा गएर इन्जोय गर्छु भने चाहिँ त्यस्तै त्यस्तै हुँदो रहेछ होइन।
इन्जोय गर्नु होला।
त्यो सिचुएसनले नदिँदो रहेछ कि इन्जोय गर्न मन लाग्यो पनि त्यो धेरै कुराहरू तनावहरू थप्दै जाँदो रहेछ। जति जति उमेर बढ्दै गयो त्यति त्यति तनावहरू थपिँदै जाँदो रहेछ। सो जति इन्जोय गर्नु छ स्कुल लाइफमै गर्नु होला। अनि तिमी के भन्छौ त?
Same to copy paste
same copy paste. अनि प्लस हाम्रो फेरि भयो भने हामी दुईजना हाइकिङ भ्लग पनि ल्याउनेछौँ है, तर not sure है।
ल्याउनेछौँ। watch
है त, bye. Welcome to my vlog.
Thank you, thank you.
हामी चाहिँ फर्स्ट टाइम है भेट भएको होइन।
दुवैजनाको अनएक्सपेक्टेड भेट भइरहेछ।
मैले हेरिरहेको थिएँ, अब हो कि होइन हो कि होइन, कस्तो कन्फ्युज भइरहेको थियो कि। र यस्तो भयो नि त हामीहरू कस्तो भने नै त्यो त ए कस्तो कि हो कि होइन हो कि होइन भयो।
बोलिहाल्ने हो नि, भेटेपछि त चिनेपछि त। त्यो कन्फ्युजन चाहिँ भयो।
अनि अब फेरि म अघि नै झुक्यो हो कि उसलाई, यता ऊ मनोजलाई झुकेको थियो कि मैले अरू मान्छेहरूले बोलेको लास्टमा मनोजहरू चाहिँ फेरि मनोज हो भने चिनेको थिएन।
कठै ए अँ अह
अनि पछि बाहिर आएपछि बल्ल चिनेको, त्यही भएर अनि म हो कि होइन हो कि होइन नबोलेको है।
है, finally भेट भयो है, भेट भयो, फाइनल्ली भेट भयो।
सो फाइनल्ली we are अब छिट्टै हामी कन्चाराक्सलाई पनि भेट्न आउँदैछौँ पोखरा होइन, त्यस्तै पऱ्यो उहाँ काठमाडौँ आउनुहुन्छ होला है।
अँ, पोखरा जानुपर्छ छिट्टै। ए हो, झनै राम्रो।
सो अब हेरौँ के हुन्छ, आउनु सक्नुहुन्छ कि यो त फुकल्दै कस्तो लाग्छ। अनि मलाई मेरो साथी गङ्गाले पनि कुरा गरिरहेको थियो कि फलाना फलाना यस्तो छ काठमाडौँ बस्नुहुन्छ भनेर।
ए हो,
सो गङ्गा हामी भेट भयौँ है।
फाइनल्ली भेट भयो। यो पनि यो पनि प्लानले होइन कि फेरि।
फाइनल्ली भेट भयो हामीहरू। हो, त्यस्तो तरिकाले चाहिँ भेटिन्छ है।
इङ्ग्लिस त त्यति साह्रै आउँदैन तैपनि रेके अझै।
खतरा भेट भयो, ल एकदम खुसी लाग्यो।
ल भेटेर खुसी लाग्यो।
अब हामीहरू अब कस्तो कसलाई भन्नुपर्छ भ्लगर।
कसलाई भन्नुपर्छ बिस्तारै
आज चाहिँ कस्तो नसोचेको भइदियो कि है।
है। ल ल ल ल ल, म त बिजी पो छु हौ।
यतातिर यता यस्तो छ। अनि ल म नि एकदम खुसी।
तिमी यता अनि म चाहिँ यता हो।
यता म यता। सो बाई, अब नेक्स्ट भ्लगमा आउनेछु है, हामी भेट्नेछौँ ल। अनि यता चाहिँ हाम्रो फेरि पुरा फोटो खिच्नमा बिजी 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 भन्न खोजेँ, बिजी बिचरे।
टिकटक बनाउन बिजी हो।
मेरो साथी जुना चाहिँ आतेर भित्र गइसक्यो जस्तो छ है। अनि मिस्टर राइटु भ्लगले चाहिँ मैले अचानक भेट भएको आज। अनि यता क्यामराम्यान फेरि, ओ my God, हाम्रो क्यामराम्यानको जुत्तादेखि ड्रेस, ओ my God, कानमा हेर्न, यसको कानमा फेरि हेर्न सानो, ओहो पुरा हिर्नी फिल, हिर्नीवाला फिल आइरहेको जस्तो छ है यो मान्छेले। उहु अनि मलाई चाहिँ कस्तो गर्मी भइरहेको छ है। म चाहिँ यहाँ फोटो खिच्नलाई यो लगाउन खोजेको, खास गरी यो लगाउन खोजेको यसरी, तर भएन क्या। अघि यसले मलाई यस्तो खालको फोटो निकालिदिइरहेको कि यो क्यामराम्यान काम छैन।
बुढी त भइसक्यो नि।
अहिले कस्तो राम्रो देखेछु म है। ए हेर, अब यसले राम्रो निकालिदिन्छ मलाई।
त्यो अघि खिचेको फोटो नि राखेँ। यहाँ देखाइदिउँ न, यहाँ देखाइदिउँ न, यसमै देखाइदिउँ न।
सानो राख्ने प्रोफाइल पिक्चर राख्ने हो त्यो त, खै त्यो त म प्रोफाइल पिक्चरै राख्छु नि, यस्तो राम्रो खिच्दै। प्रोफाइल पिक्चरै राखिदिन्छु नि म। ओ my God, विश्व सुन्दरी आएछ अनि भइहाल्यो नि।
गुरुङजी र बीवाईसी युवा क्लबका अध्यक्ष विनोद गुरुङ र मेरो भतिज लोकतान्त्रिक जनजाति सङ्घ लमजुङका सदस्य विजय गुरुङ लगायत हाम्रो टिम छौँ। हिजो हामी भुम्ली चोकबाट सिङ्गु भन्ने ठाउँमा भैँसी गोठमा बसियो र आज चाहिँ हामी यो कयासोको डाँडामा हामी आइपुगेका छौँ र दिउँसो हामी माथि गार्बो पुग्छौँ। त्यसपछि लिपे भएर अनि तल इलिम पोखरीमा भेडीगोठमा हाम्रो आज बास बस्नेछ।
फाइनली गाइस, यो मुभी सकेको अवस्था है। यो एकदम राम्रो छ, लिपेमा फुलेको लालीगुराँस।
लिपेमा फुलिएको लालीगुराँस,
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
लिपेमा फुल्ने लालीगुराँस वृत्तचित्र प्रदर्शनीको क्रममा सबैजना अवलोकन गरेर मन्त्रमुग्ध हुनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्दै म यस कार्यक्रमलाई सम्पूर्ण गर्नका लागि।
I think जहाँसम्म लाग्छ छिटो नै युट्युबमा आउँछ होला, हजुरहरू पनि धैर्य गर्नुहोला। एकदम राम्रो छ है डकुमेन्ट्री फिल्म। आजले फिल्म यहाँ एन्ड हुन लागेको छ। सो यहाँ अब मुभी सकिसक्यो अनि हामी चाहिँ घरतिर जाँदैछौँ। यो चाहिँ मेरो प्यारी सोल्टिनी सुनिता घलेको मायाको चिनो हामीले एकदम मायाको साथ सम्हाल्दैछौँ हामी दुईजनाले होइन। यो चाहिँ छिट्टै हजुरको घरमा पुग्नेछ मिस सुनिता घले। तिमीलाई धेरै धेरै मिस गरिरहेको छौँ हामीहरूले है। अनि यहाँ तिम्रो मायाको चिनो यता यस्तो छ है। यो चाहिँ मिस जुना लोप्जानले लान्छ।
बस्नु एकछिन यहीँ चाइनिज
होइन, हामी जान्छौँ, हामी अलिक लेट हुन्छ। सानो यो यहाँ भाइ
के भन्छ अनि? अनि कसरी जान्छ अनि?
पर्ने कुरा छ होला। अनि हामीहरू चाहिँ अब घर जान लाग्यो, तर यहाँ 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 सालो कहाँ छ नि, कहाँ राख्ने
दाइ कहाँ जानुभयो? यतिकै।
यस्तो छ। अनि यस्तो राम्रो लाग्यो। अनि मेनी मेनी कङ्ग्रेचुलेसन्स मेरो प्यारो शङ्कर दाईलाई। यो हजुरलाई कस्तो लाग्यो यो मुभी चाहिँ?
मलाई एकदमै राम्रो लाग्यो।
मलाई पनि एकदम राम्रो लाग्यो, त्यो ठाउँमा पनि पुगेको छु। अनि प्रेरणा कस्तो लाग्यो हजुरलाई यो? दाइ कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो? यो मान्छेले भेना भनेर मलाई कस्तो भेना आउँछ के बापरे। हामी सोचेको भन्दा पनि राम्रो छ है। अब हामी घर जान लाग्यो तर पानी परेको परेको छ भने यता मेरो प्यारी कस्तो छ, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो? जाने हो। अनि पुरा सबैजना यस्तो हराउँछ है। हामी चाहिँ अब घरतिर जान लाग्यो। अब सानोले कसरी चलाउँछ भनेर मलाई चिन्ता लागिरहेछ। यो धोकेबाज राजदीप, अब यो धोकेबाज राजदीप
नाइ मलाई थाहा छैन कसरी चलाउँछ, कसरी चलाउँछ नाइ मलाई थाहा छैन।
मिस्टर के म त अझै भन्नु न भनी
धोकेबाज राजदीप, तिमीलाई हामी क्लासमा आएर कान मार्छु, कान तान
चोर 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 भनेर। अघि यो मान्छे आउँछ भने यस्तो वेट गरेर बसेको, कस्तो आउँछ नआएको, कस्तो चस्मा होला। ए चस्मा चस्मा चस्मा
चस्मा पायो है, कस्तो राम्रो लगाइदिनु।
कसको लगाइदिनु न कि चस्मा रहेछ कि कसको?
चस्मा वा मेरो होला।
ए ल बाई दाइ, बाई।
ओ भेना, तपाईँको चस्मा कसो क्या?
म यता
तपाईँकै हो कि सेम छ?
लाउँदा केही फरक पर्दैन, सानीको तर्फबाट गिफ्ट लिनु न लिनु।
अनि
दाइ सी चस्मा। बाई दाइ, अब प्युरी फिल्ममा भेट्नुपर्छ है, आउनुपर्छ।
के पानीपुरी खान्छ? म त्यहाँ कस्तो मिठो पाउँछ।
सानो पानीपुरी खान जाने हो र?
चस्मा पाएको
अहिले
अनि पछि भेटौँ ल, आज जान्छु है।
लाउने त
अब हामी
जुन सला
मेरो लाउन
भेटिहाल्छ।
जुन सला न
नलाउने तपाईँ लाउनु, मसँग त अलरेडी याद छ, मेरो चस्मा याद छ।
तिमीलाई बाटोमा खै मलाई कस्तो देख्छौ?
आमा कस्तो राम्रो, वा दामी। ल
बाटोमा भेटाएको
कस्तो राम्रो देख्यो।
अहिले खोजिदियो भने अहिले बाटो ए उता बाटो
कता भेटाएको अरे, कता भेटाएको दाइ, कता भेटाएको अरे? ला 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 आन्टी लबरा, आन्टी लबरा,
आन्टी
सैतान सैतान आन्टी लबरा, सैतान आन्टी लबरा,
ओ
आन्टी लबरा, आन्टी लबरा।
यहाँ हेरौँ यहाँ। ए क्या रे चस्मा इजरी
खने योबाट दाजु
क्या रे चस्मा
के लागि बनिन त्यो चस्मा? ल ल
के
धनीको हे पियोमा
ल अब उहाँ हुनुहुन्छ हाम्रो के अरे दाइ, तपाईँको नाम एनजी दाई हुनुहुन्छ।
नामै थाहा छैन रहेछ।
नाइ मलाई थाहा, तपाईँको नाम थाहा, तपाईँको हामी फेसबुकमा फ्रेन्ड छ। म तपाईँको त्यो सबै फोटो भिडियोहरू हेरिरहेको हुन्छु कि। तर हाम्रो एनजी दाई, हाम्रो एनजी दाईको फ्यानहरू है उहाँहरू फेरि ओहो भने
एकदम खतरा रहेछ गफाडी त
यो हाम्रो दाई I'm not गफाडी, तपाईँको फ्यान भनेर त फोटो खिच्नलाई आइरहनु भएको छ है। ओहो मेरो फ्यान रे, नमस्ते छ्याज्यालो।
सबैजनाले एन्डी गुरुङलाई पनि सब्सक्राइब गर्नु होला, एन्डी लाउरे भ्लग्सलाई।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। तर यो कदापि नगर्नु, मन परेको मान्छेले आफै ढ्याङ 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 गर्छ भनिराख्नु पर्दैन।
हजुर हो, धन्यवाद।
हाम्रो उहाँलाई नचिने को छ र होइन भने अब यताको मान्छेले स्कुटर कसरी चलाउनुहुन्छ मलाई पो टेन्सन लागिरहेको हो।
सबै भिडियो त मसँग आएन। अहिले चाहिँ के को डर लाग्यो?
म त यसै पछाडि बस्छु होइन, पछाडि बस्छु म। अनि म यस्तो गफ हान्छु कि यो मान्छेलाई, यो मान्छे मेरो गफमा भुल्छ क्या, भुल्छ अनि
म लट्ठै।
लट्ठिन्छ। आन्टी ल भएर हुन्छ। दाइ अनि को छ त तपाईँको पछाडि?
घर जाने म बानेश्वर।
ए हो, कुन बाटो हुँदै जाने? ए ठिक छ, हस् दाइ, ल ओके बाबा दाइ, बाई।
बहिनीको अब भिडियो आजै मिलियनमा बगाउनुपर्छ।
Oh my God, thank you तपाईँको आशीर्वाद होस् रे के। दाइ यो स्कुटर निकालिदिनु न। यो मान्छेलाई मैले आज नचिनेको। नमस्ते छ्याज्यालो। अझ म त बोल्न त बोलेको है, तर अर्को मान्छे भनेर बोलेको, तर पर्यो मिस्टर मनोज घले।
चिन्दै नचिन्ने मान्छे भेटेछ चिन्ने मान्छे परेछ होइन।
अह म त चिन्दैन नि राजु, आफू को हो र? मैले त चिन्दैन, आफू को हो र? ल हामी चाहिँ अब बसेको खतरा बसाइ हुन्छ मेरो चाहिँ अब यसरी। दाइ ल दाइ त गएको है, बाई बाई बाई, हामी गएको ल। हाम्रो दाइ कस्तो ह्यान्डसम देखेको आज। अनि ए मेरो सल ए मेरो चाहिँ भरै हुँदैन, मैले मेरो सलहरू कता कता छोडेर हिँडिरहेको हुन्छ। अलिकति केयरफुल भएर हिँड्नुपर्ने हुन्छ म, होइन?
हामी यता हो कि उता हो?
हामी लेफ्ट लेफ्ट।
नानी के बाई बाई।
Bye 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 bye. Rajdeep, Raju, Raju, के मलाई आइया न सानो।
मेरो मलाई न मलाई नसोधी।
ओहो, ल हामी देखेको।
तर त नि के हो त नि, मलाई त मलाई
मलाई तिम्रो लागि नि खोजी ल्याउँछु ल म सोल्टिनी। ओइ होए सारा उ तर हामी अस्ति नै के डेन्जर त्यो के अरे सानो, हामी दुईजना गीत गाउँदै कराएको ठाउँको नाम के अरे? ओ ओ ओ ओसो, ओसोमा हामी डेन्जर गीत गाएर चिच्याउँदै गएको है साथीहरू। अब पछि त्यहाँ त ओसो पो रहेछ, अनि हामी चाहिँ साइलेन्ट बसेको। कसो हिँडिरहेको छ अरे?
आन्टी लभरहरूसँग।
Oh my God, के हो त नि, यस्तो त भएन है, भएन। आन्टी भनेर हामीलाई सानो के हो त नि आन्टी लभर भन्यो।
के भयो त नि, आन्टी लभर भए पनि चल्छ।
आन्टी लभर भयो भने चल्छ अरे, सोल्टिनीको डायलग आयो राजु।
सोल्टीलाई कडा आयो।
कडा आयो कडा। मेरो मात्रै सोल्टी भएन है, अर्का त यता सोल्टी साथमा आमा आन्टी लभर भन्दै हिँडिरहेको छ, मेरो चाहिँ कोही छैन हौ। आमा नि खोज्न जानु पर्ला जस्तो छ चस्मा लगाउने सोल्टीहरू। त्यस्तो अब बेलुका ठ्याक्कै अफिस जाने टाइम परेर होला यस्तो भिड छ के, प्याक छ रोडहरू। दुईजना पुरा आन्टी लभर भन्ने गीत गाउँदै हाँसिरहेको छ यहाँ दुईजना, हेर्नु न यस्तो हाँसेछ है। My God, यस्तो शीतल भइरहेको छ। अनि सानोले मजाले चलाइरहेको छ है गाइस। दामी दामी। यता के छ नि, यताबाट जाउँ भन्यो क्या।
पापी ल बुवा।
यस्तो छ। हाई गाइस, आन्टी लभर। अरे भाइ हामी त्यस्तो देखेछ र, हामी त्यस्तो देखेछ र।
हामी आज
यस्तो छ है। हेर्नु साथीहरू, धनी मान्छेहरू यस्तो हुँदो रहेछ। त्यो दुईटा चस्मा लगाउन पाइरहेको छु। यो पर्यो जापानवाला चस्मा, यो पर्यो अमेरिकावाला चस्मा। कुन चाहिँ चस्मा मन पर्यो?